आज बिहानै 8 बजी स्कुटर लिएर काममा आइहाल्यौँ। फर्स्ट एडको कोर्स छ र फायरको कोर्स छ, 8 घन्टाको कोर्स होइन। अब खिच्न मिलेछ भने खिचिन्छ, नमिलेछ अब त्यही हो।
You see on the funnel, it's getting quite cold.
First aid र अब त्यो फायरको कोर्सहरू सबै सिद्धियो, रमाइलो भयो होइन। अब सर्टिफिकेट अर्को 2 वर्षको लागि भ्यालिड भयो। अनि अब तर यो सर्टिफिकेटले चाहिँ अब भोलि लाइसेन्स निकाल्ने बेला, गाडीको लाइसेन्स निकाल्ने बेला त अब यहाँ फर्स्ट एडको, फायरको कोर्सहरू गर्नुपर्छ, जस्तो फर्स्ट एडको कोर्स गर्नुपर्छ मेन होइन। अनि त्यसलाई चाहिँ यसले काम गर्दैन अरे, किन गर्थ्यो र, पैसा तिर्नै पऱ्यो नि त होइन, पैसा नै चाहिने बनाउनु पऱ्यो नि त, त्यही होला। अनि अब यो सबै कोर्स सिद्धियो, अब घर जानु छ। अनि आज फेरि डेनिसले घरमा बोलाएको छ खानालाई, जमानादेखि बोलाएको, जमानादेखि पुरा भिआइपी जस्तो भएको छौँ कि अब टाइमै नमिल्ने, टाइमै नमिल्ने, कहिले उसको टाइम, कहिले आफ्नो टाइम मिल्दै नमिल्ने भएर अनि यसपालि चाहिँ जुर्या अनि बोलाख 5 बजे उसको घरमा। अब खाली हात त जानु भएन, अब के लाने थाहा छैन, के लाने थाहा छैन कि। अब पसलतिर जान्छौँ अनि उल्सी। मैले चाहिँ अब यो लिएर आएँ, कोक लिएर आएँ होइन, अनि एउटा चिप्स लिएर आएँ। सो पाउरोटी पनि आइपुगेको छ, ट्याक ट्याक। अब हामी जानु रेडी। ल, हाम्रो प्याकिङ्स भयो होइन, अब यो सामान लिएर हामी लाग्छौँ। आफ्नै घर पछाडिकै मान्छे हो क्या, हाम्रो ब्लकभन्दा पछाडि के होइन, छिमेकी। एकदमै हेल्पफुल, एकदमै राम्रो होइन। अब राम्रो इन not a sense कि मलाई हेल्प गरेको छ चाहिए बेला, अब यता सामान लिनु पऱ्यो, यताउता जाने बेला हेल्प गरेको छ भनेर। अनि नेचरले नै राम्रो, मान्छे नै राम्रो क्या, अर्काको त्यतिकै खाउँ भन्ने नै खैरीहरू त खाइदिन्छ नि होइन, त्यस्तो छैन। अनि एकदमै फ्रेन्डली पनि छ, गफ गर्छ, जोक गर्छ होइन। अनि जस एकदमै मजाको छ होइन। अनि हामी जाँदैछौँ उसको घरमा। अब घरमा गयौँ होइन, अब ऊ र अनि अर्को छिमेकी उसको, उसलाई पनि चिने, ऊ पनि एकदमै राम्रो छ। हाम्रो घरमा एकचोटि त्यस्तै प्रोग्राममा उसलाई बोलाउँदाखेरि बोकेर आएको थियो कि उसको छिमेकी होइन, ऊ पनि त्यो घरमा उनीहरूले बनाएर रहेछन् होइन। अब खानेकुरा बनाएर टेबल सेबल कति मजाले सजाएको छ होइन, आँखा टक्क लाइट्सहरू हालेर चट्ट चम्चा सम्चा सबै पुरै रेस्टुरेन्ट पाराले के ट्याक्क सजाएको। अनि त्यसपछि पुरै अब खानेकुराहरू बनाएर चाहिँ अब मासु सासु यताउति होइन। अनिखेर उसले आफ्नो छोराछोरीलाई पनि बोलाएको रहेछ, छोराछोरी चाहिँ आउन बाँकी छन्। अनि हामी चाहिँ यसो हेर्दैछौँ होइन। अनि यताबाट उता, उताबाट यता होइन, पुरा सर्भ गर्दै यता सबै अरूलाई भ्याइ नभएको थियो बिचरा। अब त्यही त, होस्ट हो नि त, होस्ट होइन। अनि हेल्प चाहिन्छ भन्दा पनि पर्नु पर्ने यो सिट भन्दै उसले पुरा गरिरह होइन। अब उसको छोराहरू, छोरा छोरी पनि आइपुगे। अब यहाँनिर चाहिँ कस्तो छ पारा भने अब विदेशमा त अपोइन्टमेन्ट लिनुपर्छ आफ्नो बाआमालाई भेट्नलाई पनि होइन, पुरै अब तारिक सेट गर्नुपर्छ, यो बेला आउँछु, यो ठाउँमा यो होइन, अब यति समयमा भनेर सबै हुन्छ क्या। हाम्रो नेपालमा जस्तो लुतुक्क छिर्दिने, फुत्तुक्क छिर्दिने, भोलिपल्ट देखा परिदिने, पर्सिपल्ट देखा परिदिने, त्यस्तो होइन। यहाँनिर त 1 महिना अगाडिदेखि, 2 महिना अगाडिदेखि नै प्लान गर्नुपर्छ क्या। अब भोलि छोरोले चाहिँ म बुवा अब हामी भेटेर खाऊँ न भन्यो भने 1 महिना अगाडिदेखि भन्नु पऱ्यो क्या। बाउको आफ्नो प्लान होला, यहाँ होला, दायाँ होला, ऊ होला, छोराछोरीको आफ्नै प्लान होला होइन। यिनीहरू त्यस्तो छैन क्या, नेपालमा जस्तो होइन क्या। यिनीहरूको चाहिँ अपोइन्टमेन्ट नै लिनुपर्छ क्या, अपोइन्टमेन्ट सिस्टम क्या बाआमासँग फ्यामिलीलाई भेट्नलाई। तर अब एउटा कुरा चाहिँ के हो भन्दाखेरि अब डेनिस फुडहरू खासै अब डेनिस फुडमा टेस्ट हुन्न क्या अब होइन। अब गएर अर्का खाइसकेपछि मिठो नमिठो यता कुरा काट्ने, यता यो पुगेन त्यो पुगेन भन्ने त्यो बानी छैन, त्यो बानी भएर भने होइन। तर रियालिटीमै भन्दाखेरि चाहिँ डेनिस फुडमा चाहिँ कुनै टेस्ट छैन कि। यहाँ एउटा मेरो साथी डेनिस छ, अनि उसले के भन्छ भने यदि होइन बाहिरको चाहिँ आउटल्यान्डरहरू भन्छन् कि अब फरेनरहरू भन्छन् कि अब होइन, जो यिनीहरू हामी जो छ नि बाहिरको होइन, उनीहरू चाहिँ यो देशमा नआएको भए फुड भनेको कस्तो हुन्छ भन्ने कुरो टेस्टै थाहा हुन्थेन भनेर भन्थ्यो क्या त्यसले। अनि यो यसो सोच्दाखेरि रियल पनि हो। यिनीहरूको खाना भनेको के भन्दाखेरि क्रिसमस जस्तो अब मेन इभेन्ट होइन, त्यस्तो ठुलो उमा पनि के हुन्छ उनीहरूको बोइल पोट्याटो क्या, उसिनेको आलु, अनि त्यसपछि अलिअलि सेतो त्यो यताउति चिनी सिनी हालेर बनाएको सस, जुन हामीलाई फिटिकै मन पर्दैन, अनि त्यसपछि त्यही के अरे डक, हाँस के, हाँसको मासु, त्यो पनि पकाएको मस्त होइन क्या, पुरै त्यो ओभनमा रोस्ट गरेको होइन, रोस्ट पनि होइन, ओभनमा पकाएको। अनि त्यसपछि त्यही ससहरू हुन्छ। अनि ब्रेड, अब त्यही हो पाउरोटी, टुक्रा टुक्रा पाउरोटी हुन्छ, जामहरू त्यही हो। अनि काँचो सागहरू, काँचो केरो, काँचो मकै, त्यही हो कि। अनि त्यसलाई नि खाना हुन्छ त, त्यसलाई नि केही डिस छ यिनीहरूको, केही आफ्नो नेसनल डिस भन्ने, अब कुनै एउटा पपुलर डिस भन्ने छैन कि। यिनीहरूको चाहिँ स्पेसली डक खाने भनेको चाहिँ मेन इभेन्ट, मेन फेस्टिभलहरूमा, क्रिसमसहरूमा हो अरे। अनिखेर त्यो दिन पनि डक बनाएको थियो उसले, दुइटा डक होइन। अनि उसले सबलाई चाहिँ के भन्यो भने, अनि it's like a Christmas, मेरो होइन छोराछोरीहरू फ्यामिली छन्, साथी छ, अनि हामीहरू पनि साथी जस्तै भनौँ न होइन, अनि छिमेकी हामी सबैजना बस्या, यो चाहिँ एकदमै ठुलै इभेन्ट हो मेरो लागि भनेर अनिखेर त्यसलाई स्पेसलै सोचेर अनि डक सक लिएर आएर यसरी बनाएको हुन्थ्यो। तर जस एकदमै त्यो चाहिँ एकदमै मिठो क्या, सुन्दा नै राम्रो, एकदमै ठुलो उ गरे आदर गरे जस्तो भयो होइन, अनि राम्रो लाग्यो। तर त्यही हो अब होइन, रियालिटी चाहिँ खाना चाहिँ अलिक मिठो हुन्न डेनिसको होइन, नुनसुन दायाँ बायाँ यता हुँदैन। हाम्रोमा बोलाउँदाखेरि चटपटे, मैले उसलाई मोमो खुवाएँ, चटपटे खाएँ, भातै थाल सेट क्या, भातको सेटै, भात तरकारी दाल अचार दायाँ सबै। अब कहाँ त्यस्तो, अनि कहाँ अब डेनिसको उसिने आलुमा क्रिम हालेर जस त्यही हो, ठिकै भयो। अनि त्यसपछि मेरो चाहिँ घरको हिटिङको पैसा चाहिँ एकदमै बढ्यो। अब उनीहरूलाई पनि सोधेँ, अब एउटै जस्तो हाम्रो लोक्यालिटी छ होइन, अब नेबर हो, अनि तिमीहरूको कति आएछ यता, उनीहरूको त पैसा फिर्ता आएछ अरे, म त टुवा परेँ फिर्ता आएछ। अनि त्यसपछि अनि कसरी फिर्ता, मेरो त यत्रो पैसा पऱ्यो, यो पऱ्यो त्यो पऱ्यो भन्दैन। अनि एज युजल यताउति कुरा गर्दाखेरि नर्मल पनि हो अरे, ओभर कन्जप्सन नै भयो होला, होला भयो होला, अनि अलिकति बुझेर चलाइएन भने अलिक महँगो नै आउँछ भन्यो। अनि त्यसपछि अनिखेर उसले मलाई के भन्यो भने फ्लोर हिटिङ भन्ने हुन्छ अरे, फ्लोर हिटिङ चाहिँ अत्याधिक पैसा चाहिँ त्यसले खाने रहेछ क्या। अनि फ्लोर हिटिङ त फेरि मेरो बाह्रै महिना बाह्रै काल चल्या, मस्त हाई भोल्युममा, पानी त फिटिक्क भुइँमा के गरी पानी पोक्या छ, नुहाएर कपालबाट पानी पुरै चुहिया छ भुइँमा भने आधा घन्टापछि सट्ट टोइलेट छिर्दाखेरि पुरै सुक्खा, पानी नै हुन्न त्यहाँ, पुरा सुकाइदिने क्या। ओहो कति खतरा, कति न्यानो, कति तातो, भुइँ पनि कति तातो, पानीहरू सब सुक्ने, हो टेन्सन लिनुपर्ने भनेर झन् फुलमा के, फुलमा चलाएर छोडिदियो कि एक वर्ष चलाइदियो, 8000 त ड्याम्मै बिल आइहाल्यो नि। अब त्यस्तो रहेछ होइन। अनि त्यसपछि हिटिङहरू चलाउँदाखेरि पनि अनि उसको बुवा चाहिँ अब यही हिटहरू कोल्डहरूको इन्जिनियर हो अरे क्या, त्यस्तै काम गर्ने। अनि बाले सिकाइदियो भन्ने होला। अनि उसले हामीलाई के सिकाइदियो भन्दाखेरि जब हिटिङ चलाउँदाखेरि चाहिँ नर्मली अब धेरै हिटरहरू छ घरमा भने कसरी चलाउने हो अरे भन्दाखेरि हिटिङ चाहिँ एकदमै म्याक्सिमममा लाउनु हुँदैन अरे होइन, बिस्तारै बिस्तारै त्यसको चाहिँ रेन्ज बढाउँदै जाने हो अरे क्या। पहिला 5मा लाउने, त्यसपछि 10मा लाउने, त्यसपछि 15मा लाने होइन। अनि त्यसपछि हिटर चलाउँदाखेरि चाहिँ यहाँ इक्जाम्पल दिन्छु है म। अब यो हिटर भयो नि होइन, अब यो हिटर भयो नि, हिटर चलाउँदाखेरि चाहिँ कसरी हुनुपर्छ भन्दा नि यहाँबाट यो मुनि भयो नि, यो मुनिबाट चाहिँ छाम्दाखेरि यति चाहिँ चिसै हुनु पऱ्यो, अनि वार्म चाहिँ यस्तो यो पार्टमा मात्र हुनु पऱ्यो अरे क्या, माथिको यहाँ चाहिँ चिसै हुनु पऱ्यो अरे क्या। अब यहाँदेखि नै रन्किया रन्के पुरै रन्किया छ भने यहाँबाट तातो पानी पास भएको भयो, यो पुरै तातो पानी, अनि त्यसपछि चिसो पानी जान्छ। अनि पानी त फेरिरहनु पऱ्यो नि त, त्यो एउटै आएको पानी त तातो पानी के गरे आएर बसेको छ भने त्यो तातो पानी त 24 घन्टा तातो भइरहँदैन। यो त तातो पानी आउने पाइप हो, अनि यहाँ तातो पानी आउने, अनि त्यसपछि अर्को त्यो ऊ भएको पानी सर्कुलेट भइरहने भयो क्या। अनि तातै आउने तातै जाने, तातै आउने तातै जाने भएपछि चाहिँ अनि तातो पानी अत्याधिक महँगो, यहाँनिर चिसो पानीभन्दा तातो पानी एकदमै महँगो। अनि तातै आउने तातै जाने गर्छ अरे। अनि ठिक्कको सुरुमा 3, यो यस्तो हुन्छ नि 2, अनि त्यस बिस्तारो 3मा राख्ने, अनि 4 होइन, त्यो हिसाबले त्यसरी हेर्दै अनि यसलाई ताँदै छाम्दै चेक गरेर त्यसरी गऱ्यो भने अनि यहाँनिर पछि चाहिँ एउटा पोइन्टमा गएपछि अनि यो चाहिँ माथिको चाहिँ अनि मजाले धेरै रन्कियो नि होइन, ठिक्कको होइन, तातिरहने तातो फालिरहने तातो, अनि त्यसपछि यहाँ चाहिँ चिसै हुन्छ अरे क्या। अनि त्यसपछि यो तातो हुन्छ, अनि जाने पानी चाहिँ चिसै भएर जाने भएपछि अनि चिसो पानीको चाहिँ अनि धेरै थोरै पैसा पऱ्यो नि त जाँदाखेरि पनि होइन। अनि त्यसरी चलाउने हो हरेक रुममा, अनि त्यसरी नै मेन्टेन गरेर एउटै लेभलमा एउटै ब्यालेन्समा 3 3 3 4 4 4 सबै रेडिएटर त्यही एउटै लेभलमा चलाउनु पर्छ अरे क्या। अनि त्यो भयो भने चाहिँ एउटै तरिकाले एउटै लेभलमा फ्लो भइरहन्छ हिट, अनि त्यसपछि चिसो पानी त्यसलाई कन्भर्ट भएर अब जाने पानी चाहिँ अनि चिसै भएर गइरहन्छ, अनि त्यसपछि धेरै बिल तिर्नु पर्दैन भने उसको त 3000 फिर्ता नै आयो भन्छ क्या। ल आफ्नो 8000 गइरह, म त ठुवा परेको थियो, अर्कोको फेरि उसको अर्को साथीको पनि फिर्ता आयो अरे। ल हामी चाहिँ अनि उनीहरूले त्यसरी चलाउने हो भनेर सिकाउँदै थिएँ, एकैचोटि त्यसरी नगर भनेर। त्यो कुरा पनि आइडिया पनि ठिकै हो, अब यसपालि चलाएर हेरौँ, मैले त्यो अनुसारले गर्न खोजिरहेको छु, मिलाइरहेको छु होइन। मेरो पनि हिटर अहिले ठ्याक्क माथि माथि लेभलमा चाहिँ सरर रन्किया होइन, अनि तल चाहिँ चिसै छ क्या, अनि त्यो एउटा ठाउँबाट चाहिँ हिट फालिरहन्छ, अनि त्यसपछि झ्याल ढोका सबै क्लोज भएपछि त चिसो जाँदैन बाहिर, अनि भित्र तातो भइरहनु भयो होइन। जस्ट ट्राई गर्दैछु, अब मिलिसकेको छैन, ठ्याक्कै मिलेपछि चाहिँ अनि फेरि वामै भइरहला नि त रुम होइन।
अनि त्यही भयो, खाइयो, रमाइलो गरियो होइन, गफसफ गरियो। अनि त्यसपछि ल अब हामी घर जान्छौँ भनेर अनिखेर हिँड्यो। त्यही हो, मेरो दिन खतरा बित्यो।